उडेको चरा समात्ने भिडियो नबनाउनु त अरे। गुराँसै फुल्यो। लाउरे दाइहरू चाहिँ यसरी श्री भवानी गनमा उकाली। सरी गाइस, मेरो मायासँग जान्छु अरे। हेलो हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियो। अनि गुड स्याटरडेको अवसरमा मैले एउटा भिडियो बनाउने निर्णय गरेँ। म चाहिँ कहिलेकाहीँ भिडियो बनाउँछु, आउनु न, किन मेरो ग्याङहरू चाहिँ ढिलो हिँड्छ नि त। अनि म अगाडि अगाडि आएर beautiful place, beautiful person, beautiful vlog. बहिनी, दाई, दिदी।
हेलो।
Say hello.
Hello.
खै तपाईँ देखेन? म देखिन्छु। मै भिडियो बनाउने मान्छे नि देखेन नि त। अनि आज चाहिँ हामी सुन्दरीजल जाँदैछौँ। विशेष भ्यालेन्टाइन डे त सक्यो, माया पिरती जोडी गाँस्नेहरूको अब हाम्रो अनि सुरु हुँदैछ हाइक। अनि आज चाहिँ हामीले के के गर्छौँ तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि उहाँहरू चाहिँ धेरै ढिलो हिँड्नुहुन्छ, यस्तो पाराले कहिले पुगेर आउने होला। यस्तो पाराले पनि हाइक हुन्छ त। बाटो चाहिँ not bad अहिलेसम्म चाहिँ बाटो, मतलब ग्राभेलको पिच भन्छ होला, त्यस्तै गरेको रहेछ। मजा त जब आउँछ अहिले एकछिन उकालोको अझ। यो दाइहरूसँग म मित्रता गाँस्छु होला, अनि छिटो छिटो हिँड्छु। अरे क्या मार्च। वाउ वाउ, यहाँबाट चाहिँ हाम्रो सुन्दरीजल जाने गन्तव्य सुरु भइसकेको छ। अनि हाम्रो तिनजनाहरू यहाँ हिँड्नुहुँदैछ भने के बोलेको भाइ, के बोलेको? म चाहिँ यहाँ एक्लै भिडियो गर्दै हिँड्दैछु। हिँड्नुपर्ने त अझै छ, त्यही पनि जाँदैछौँ। आज शनिबार भएको कारणले धेरैजना मान्छेहरू पनि आउँदैछ।
ओके।
कस्तो राम्रो घरमा फुलेको। छिटो आउनु न, छिटो छिटो। के हो, के हो?
पेटमा बसेर आएर।
यस्तो छ। छोरा मान्छेहरू पनि कोही यस्तो हुन्छ? उडेको चरा समात्ने उमेरमा दुहुनो फालेर त हामीलाई घर गाउँमा भन्नुहुन्छ। यस्तो नियम त गाउँघरमा हो। अरे हामी गाउँघरकै मान्छे हो नि फेरि। वाह, भरे म यहीबाट थम्बनेल हान्छु, के गर्नु, फोटो खिचिदिनु कसैले। उहाँ चाहिँ हाम्रो अन्ध दाई हुनुहुन्छ। के गर्नु, मैले चाहिँ यहाँ टक्क चस्मा लाएर भिडियो लिने निर्णय गरेँ, अन्धा जस्तो देखिएको छ। अनि यहाँ हाम्रो चेकिङ पनि, यहीँबाट चेकिङ पनि सुरु हुन्छ है। अब यहाँ चाहिँ के के लान दिन्छ, के के लान दिँदैन थाहा छैन, त्यही पनि चेकिङमा इन्भल्भ त हुनु पऱ्यो नि त, नत्र मारिहाल्छ नि है, सब थाहा भइहाल्छ। यहाँ चाहिँ चेकिङ भइरहेको छ, हाम्रो दाजु चेकिङ भन्दा पनि यहाँ चाहिँ टिकट दिने ठाउँ पनि रहेछ। टिकट चाहिँ 100 100, चारजनाको 400। यहाँ चाहिँ मेरो दाइ, ए यहाँ भिडियो गर्नु पनि नमिल्ने रहेछ है। ल 400को है, 400को अरे क्या। यहाँनिर भिडियो बनाउनु नमिल्ने रहेछ। अनि पुरा एउटा आर्मी दाइले मलाई भिडियो नबनाउनु त भन्दैछ, अनि म चाहिँ बनाइरहेको छु क्या। नजिक आएर भिडियो नबनाउनु त अरे ए भनेर मलाई हानेको रहेछ क्या। अरूले पनि बनाउनु त बनाउँदै थियो, अलिक तल थियो, अनि मलाई हानेको रहेछ, मैले पनि हतार हतार मारेँ। अनि मलाई पुरै झोलाहरू खोलेर चेक गर्छ होला भन्दै थिएँ, तर नो नो, हामीलाई के के लिएर जाँदैछ माछा मासु भन्दै थियो। किनकि यहाँ खोइ बाघहरू के के आउँछ अरे क्या नि, गन्धले आउँछ भने मासु दिँदैन थियो, तर हामीले ल्यायौँ, ल्याउनु पर्ने हुन्छ नि त। हो हो हो, जे होस् रमाइलो, यहाँदेखि चाहिँ यस्तो रमाइलो, यति राम्रो। ओ चराहरू पनि उड्दैछ, वाह, ओ वहीँ आउँदैछ। यस्तो पाराले कहिले हिँड्नु? हाम्रो अङ्ग्रेजी दाइसँग इङ्ग्लिस बोल्दै जाने। अब फोटो पनि खिची माग्नुपर्छ के हो अरे। जे होस् यहाँको आर्मी दाजुहरू राम्रो हुनुहुँदो रहेछ। अरे के गरेको सन्ध्या राई मलाई। तर हुनु त मेरो यो बानी नभएर पनि होला कि फोन यसरी फोन ल भिडियो है भनेपछि बोल्नै आउँदैन कि त्यो। म जस्तो नेचुरल बोल्छु नि, किन होला मस्किने पाराको बोली आउँछ त मेरो त। के भएको यस्तो? यस्तो नि हुन्छ, यस्तो हुन्छ भने चाहिँ मेरो मात्रै हुन्छ। लास्टै राम्रो।
रहेछ खतरा। ऊ फोटो खिचिदिनु अरे क्या। वा, खोलाको आवाज धेरै पछि। उहाँ ऊ ढुङ्गा। फोटो रे, फोटो रे। अब फोटो खिचिदिन्छु ल। Just looking like a wow, wow क्या वाउ, कस्तो राम्रो। केही वर्णन गर्नुपर्छ भरे, तर यो भिडियो हाल्दाखेरि कस्तो क्वालिटी घट्छ क्या युट्युबमा, किन यति महँगोको फोन अरे क्या। मेरो लागि फोन महँगै हो। वाउ वाउ के वाउ, झन्डै लडेँ। अँ, लाउरे दाइहरू चाहिँ यसरी चेकिङमा पनि आउनुहुँदो रहेछ। मार्गेलियम मार्गे। साथीहरू, welcome to सुन्दरी जल। यहाँ फोटो खिच्नु निषेध रहेछ, तर फोटो खिच्यौँ हामी। ए ला, ऊ अब उहाँदेखि दाजुले भए डिलिट गरिदिने, ठिकै छ, गरिदिए पनि। यहाँ चाहिँ अलिक डेन्जर नै चेकिङ हुँदो रहेछ श्री भवानी गनमा। अनि यहाँको दाइले चाहिँ पुरा ब्यागहरू चाहिँ खोल्नु हुँदै थियो। हामीले मासु लिएको थियौँ भन्ने एउटा ब्याग चाहिँ खोलेन कि। Thank God, न त त्यही खानु लाउँथ्यो अरे। जे होस्, तर हाम्रै लागि भन्नु चाहिँ भएको हो, मासुहरू लानु नमिल्ने चाहिँ अब ठिकै छ।
तर हामीसँग मासु छ।
खुलाउनु हुन्थ्यो कि हुँदैन थियो? अँ, ढाँटियो।
मासु छ, सुँगुरको सेकुवा छ, ब्रोइलरको तारेको छ।
कस्तो दामी आम्मा, कस्तो राम्रो आएको छ नि। वाउ।
मयङ चाहिँ एउटा नि भिडियो नबनाएको।
वाउ, कस्तो दादा, यो धेर गहिरो भएर यस्तो भरियो देखेको कि के हो खासमा? हँ, मेरो फोन झरो भन्नु त, बरु म झरौँ भनेको, म त झर्दिनँ, किनकि यस्तो दामी छ नि त। यस्तो मैले डह्रो फोन उठाएको छु होइन, क्या झर्नु त चान्सै छैन, यहाँ मुनिया झर्ने रहेछ। यस्तो सुन्दर दृश्यलाई छोड्दै हामी फेरि अर्को राम्रो दृश्यतिर लाग्दैछौँ, किनकि यति धेरै राम्रो राम्रो ठाउँ छ नि त। अनि योभन्दा अझ राम्रो होला, अझ राम्रो होला भनेर कति मनमा अझ यहीँ रहेछ है पानी, त्यहाँ पानी जाने चाहिँ मनमा कौतूहलता बोकेर हामी फेरि हिँड्दैछौँ।
आर्मीहरूको अगाडि त गन्तव्य बिनाको यात्रीहरू पो भइएछ।
त्यही त, तपाईँहरूको गन्तव्य नै छैन भने म कसरी बाटो देखाऊँ भन्नुभयो दाजुले त। ठिक छ, कस्तो राम्रो राम्रो।
अब आरू आउँछ होला है यति बेला।
अँ, साँच्चै हाइकिङको लागि चाहिँ बेस्ट नै रहेछ है सुन्दरी जल। आम्मामा, अखेटो त कति पार गरियो। अखेटो चाहिँ बनाइदिनु भएछ, खुसी लाग्यो। पुग्ने कहिले गाइजहरूलाई यहाँ एउटा गीत गाउनु लाउनु पऱ्यो क्या अब। ल गीत गाउँ, रेडी, 1 2 3 गो। उकाली ओह्राली पुग्नै पर्ने आज लो धाप्ल्याङ पोखरी। हल्का ठुटे गायककार पनि हो नि त फेरि हामी, होइन र साथीहरू? अरे होइन र साथीहरू भन्नु पनि मेरो साथीहरू कोही छैन। मेरो सिनियर दाजु, सिनियर दिदी, ऊ चाहिँ जुनियर बहिनी, तर हाइटमा चाहिँ सबैभन्दा कान्छो म। यस्तै चल्दैछ हाम्रो यात्रा।
यो बाटो मान्छेले यो गरेको छ कि के अरे?
उहाँको
सबैभन्दा हिँड्नु सक्ने चाहिँ म हो।
उहाँ हो, बाटो पनि रहेछ कि यहाँ। पुग्ने हो धाप्लाङ। धाप्लाङ के अरे दि? पोखरी भन्नुभएको थिएन, अर्कै भन्नुभएको थियो कि? धापधाम। तर त्यहाँ चाहिँ धाप्लाङ थियो नि तल। ठिकै छ। यो डाँडादेखि पछाडि चाहिँ छ अरे क्या। हामी यो डाँडा चाहिँ जसरी पनि पुग्छौँ कि यता सोध्नुपर्छ, तर उहाँमा डिपेन्ड पर्छ।
अब त तेर्सोबाट आयो नि त सम्म।
ल, यतिको चाहिँ हुनुपर्छ। अब चाहिँ आउनु आँटेको छ। बल्ल बल्ल। त्यो डाँडा, त्यो डाँडा त होइन, ल खाने ठाउँ चाहिँ आउँछ होला नि त, होइन?
अब त्यो कतै बसेर खानुपर्छ।
हौ, गुराँसै फुल्यो
बनैमा,
यो मेरो मन झुल्यो।
तिम्रो मनैमा।
आहो गुराँसै। अर्को गीत के अब?
दिल यो
मेरो दिल किन
ढक ढक गर्छ।
नच भन्छ गाउ भन्छ साह्रै चकचक गर्छ, नच भन्छ गाउ भन्छ साह्रै चकचक गर्छ दिल यो।
म खानु मन लाग्यो अरे। एउटा गीत गाइदिनु सर।
म के भन्नु?
म के भन्नु भन्ने वा।
आमा बा बा भन्छ आउँदैछ तेरो आइफोनमा त।
दिदी गीत ल, दुईजना डुइट सङ, डुइट सङ।
गाउँ।
मेरो मनैको फुल टिपी भन्न लु।
सिनाली सास तपाईँ पो त त्यो त।
मेरो मनैको फुल टिपी।
मेरो मन
तिम्रो मनैमा सिउरी।
वा, अनि म त लाजले पनि ल।
म त ला। गाईको बाछा भिर चढ्छ चढ्दैन, गाईको बाछा भिर चढ्छ चढ्दैन,
मै हुँ केटाले मन पर्छ पर्दैन, दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार।
यसै रमाइलो गर्दै हामी चाहिँ हिँडिरहेको छौँ।
होइन।
हाम्रो दुःख सुखको उकालो यसरी नै कटिरहेको छ। स्वर चाहिँ मान्नै पर्छ नि फेरि सन्ध्या राईको भोइस अफ नेपालमा गयो भने त यहीँनिर खाने हाम्रो के के खाजा छ त्यो पनि देखाउँछु। मलाई चाहिँ पिसाब आएर पापै भइसक्यो। हाम्रो यो पाहाडमा जस्तो के गरा गरा कस्तो गरा पनि भन्न आएको। अझै उहाँ छन् त, त्यही पनि जाने होला त्यहाँसम्म। हेर्दै गर्नु होला। अनि कस्तो राम्रो।
के हो त्यो?
Happy birthday to you.
के को के भयो त?
गाउँमा गइहाल्नुहुन्छ भनेर हामीले
हिजो
बिरायो होला है। अनि किन?
अब तर
Happy birthday to you.
त्यस्तो भएछ केक र तर यति पनि आइसकेछ, आएछ धन्य।
आयो त नि। खोइ मुकारुङ लेखेको चाहिँ ऊ यस्तो घुच्चु घुच्चु हुँदै थियो। अब नगर्ছি छोरी चाहिँ त्यत्तिकै गर्नु, अब त्यत्तिकै गर्नु।
अनि
हाम्रो खाजामा छ यो घरबाटै बनाएर ल्याउनु भएको दिदीले। यो चाहिँ सिसम राई र सन्ध्या राईले बनाएको चिकन पोर्क अचार।
यो चाहिँ मेरो स्पेसल।
साली दिदीको लागि केक ल्याइदिएको थियौँ उहाँदेखि। अनि त्यो किनभने चाहिँ उहाँ अब घर जानुहुन्छ नि त, उहाँको बर्थडे पनि आउनु नै आँटेको छ, आइसकेको छ, त्यही भएर हामीले चाहिँ केक स्पेसल पनि ल्याइदिएको थियौँ। त्यसैले
यो केक चाहिँ खाइसक्नुपर्छ है सबैजना।
Happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, happy birthday to you. ताली बजाउ न हौ गाइजहरू, ताली बजाउ। सिगानै मात्रै चुन्छ खोइ ऊ त खाम न। ए ऊ त दादा टिस्यु दिस्यो त।
खोइ तपाईँकै राख्नु, म काट्दै बहिनीहरूलाई चाहिँ।
खाइसक्नु तिनीहरू होला।
अलिअलि खुवाइदिनु त अनि म भन्छु।
एडभान्समै happy birthday they.
Thank you so much बहिनी।
लु लु, अब यो के के छ खाने क्या ठक्क।
त्यसले निकाल्नु।
लु कस्तो नभएको?
हुन्छ।
हुन्छ त होइन?
हुन्छ। हामीले चाहिँ यस्तो जाडो थियो नि त, त्यही भएर कोक नलिएको नि त। यही होला हाम्रो कोक। Cheers! मैले चाहिँ खाएँ ल।
बहिनी खाए।
यो सिसी पनि बनाइदिउँ न। Cc cc C.
मेरो दिदीको बर्थडे।
खाएँ ल, खाएँ ल साथीहरू। यति खाएपछि त उ त डाँडा कस्तो न पार नगरेर चार दादाले बनाएको ल।
के हुन भयो नि त अब।
सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने।
अन्त दिदी जाने बेलामा नि केक सबै आफै पो खाइसक्यो।
त्यसो भयो मिठो कन्ती सेकुवा मिठो। खाइ पनि सक्यो, तर दादाले चाहिँ खानु बाँकी छ। अनि यहाँ अरूहरू सामान त खानु बाँकी छ, तर खाइसकिँदैन। अनि मैले चाहिँ ठ्याक्क के सम्झेँ भने मेरो केटीहरूले भिडियो हेर्दैछ भने म तिनीहरूलाई के भन्न चाहन्छु भने यहाँ हाम्रो अस्ति उब्रेको प्लेट चाहिँ यहाँ सदुपयोग गरेँ, नरिसाउ ल अरे क्या। सरी, नाटक पार्नु त फेरि मलाई पनि आउँछ नि त गाइज। हाम्रो चाहिँ खाजा खाने कार्यक्रम छ र फोहोर यसरी बोकेर उब्रेको भाग यसरी लिएर फेरि हामी त्यो डाँडामा नै लागि परिसकेको छौँ है त साथीहरू। अरे कसरी बोल्छु हौ म घरिघरि साथीहरू, त्यसो नि साथीहरू। ल एकछिन पक्रिन, म यहाँ भिडियो बनाउँदै थिएँ र पो त ल्याइसक्यो। अब हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ अघाएको बेलामा यस्तै यस्तै हुन्छ, नअघाएको बेलामा चाहिँ हुँदैन।
चस्मा खोइ, चस्मा।
ल अब त्यो डाँडामा पुगेपछि देखाउँछु हस्, राम्रो राम्रो बाटोमा छ भने देखाउँछु हस्, हेर्नु चाहिँ हेर्नु।
हामी चाहिँ बेसी माथि आएर होला कि साथीहरू, यस्तो झन् झन् जाडो हुँदैछ। धन्नै दादाको ज्याकेट रहेछ र यस्तो सोचेको थिएन। फेरि आज पुरा काठमाडौँ भ्यालीमा हुस्सु लगाइरहन्थ्यो नि त बिहानदेखिको, यति धेरै जाडो हुँदैछ कि। तर यहाँ बाइकमा आउने मान्छेहरू पनि हुँदो रहेछ। हाम्रो चाहिँ कस्तो टाइट चेकिङ है यो पैदल यात्रीहरूलाई चाहिँ। यिनीहरूले त पुरा बुफर लिएर माया जालैमा जालैमा गर्छ त। अन्त वाउ क्या wow, just looking like a wow, यति राम्रो छ। अन्त आउनु त हामी फर्स्ट टाइम आएको हो। अनि धापलाङ चाहिँ पुगेर जाऊँ, अनि त्यहाँनिर पोखरी छ अरे नि त, अनि त्यही भएर चाहिँ हिँडेको नि त। यति धेरै जाडो आया, यो लट्ठीले पनि मलाई घरिघरि हान्दिदियो के। यहाँनिर पन्जा ल्याउनु यस्तो चिसो हुँदै थियो होइन हात। अनि ल सबले पन्जा लाउनु अरे, सबले सायद सबले लाउनु भएको छ। पन्जा पन्जा देखाउँ त, देखिँदैछ पन्जा। यी सबले क्या पन्जा, यतिको ट्रिक चाहिँ हुनैपर्छ। हामीलाई चाहिँ कस्तो टाइट गरेको है, मासु ल्याउनु नदिने अरे यिनीहरूले त बुफर सुफर लिएर है।
त्यही त अहिले त कुन बाटो आयो?
पुरा पैदल यात्रीलाई चाहिँ जहाँ पनि गाह्रो छ हजुर अरे क्या। तर मजा चाहिँ म लास्टै मजा, बाइक नभएपछि मजा त भन्नै पऱ्यो एकदम। के गर्ने, यसरी चल्दैछ, कति बेला त्यहाँ पुग्ने होला। धेरै खाएर होला पेट कस्तो हो। पन्जा चाहिँ एउटा मात्रै लाग्छ नि त, एउटा पुगेन क्या। हल्का यो है आयो रे सेक्सीले बोलायो। ए अघि यहाँनिर रहेछ के सर्टकट बाटो, अहिले हेर्दै जानुपर्छ, यहाँ ठ्याक्क निस्किँदो रहेछ। हो दादा यो ज्याकेट ल्याइस त। बाइक पनि आउँदैछ हाम्रो पन्जा बाइक। के गर्नु, नयाँ गन्तव्यतिर लाग्यो है साथीहरू। मुझे बहुत से ज्यादा डर लगती है अरे, जानु त पऱ्यो होइन। नम्बरहरू हेर्दै आउने भएको कि त्यो रोडै रोड थियो, अनि दादाले गर्दाखेरि यता आउने भएको बाटै छँदैछ परतिरसम्म भएको होइन भनेर हामी फर्क्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। के गर्नु, छिटो पुगिन्थ्यो, धेरै थिएन, 6 किलोमिटर थियो। अब त्यो बोर्डदेखि रोडै रोड गएको भए त अलिक छिटो हुन्थ्यो होला। यस्तो फेरि बाटै बाटोमा एकछिनमा देखाउँछु। यी यस्तो साइनबोर्ड राखिदिएको छ कि, मतलब यसरी साइनबोर्ड अरे नम्बर प्लेट ऊ यसरी। अनि त्यही भएर आएको सुरुचोटि आएको त के हो के हो, ठिकै छ। त्यही पनि पिसा फेर्नु मात्रै आयो जस्तो भयो, पिसा फेरि फेरि। यहीँबाट हामी गएको थियौँ। अहिलेको रोड अब रोडै रोड जाने हराइँदो रहेछ त, हराउनु त नमजा। हामी त्यसले झन्डै पुग्न आँटेको हुन्थ्यौँ, 6 किलोमिटर त थियो। सेट सेट यति धेरै मेहनतले आयो, तर अझै पनि यहाँ बाटो हिँड्ने मान्छेले धापलाङ 2 घन्टा, धापलाङ 2 घन्टा, धापलाङ 2 घन्टा बनाए, आशैमा त त्यो डाँडा पारी पुग्नै सकेन। सरी गाइस, हामी चाहिँ धापलाङ पुग्न सकेनौँ। अनि यहाँ फर्किने मान्छेहरूलाई धेरैलाई सोध्यौँ, बिहानै कोही त उतै यतै बस्ने गरी जानुहुँदो रहेछ कि, प्रायः यता बस्ने ठाउँ रहेछ। अनि हामी त त्यस्तो प्लान ल्याएको होइन, हामी फर्स्ट टाइम आएको हो। बाटोमा चाहिँ धापलाङ देखेपछि चाहिँ हामीले पोखरी पनि देख्दा देखेको थियौँ, अनि त्यसमा चाहिँ जाऊँ न त भनेर आयौँ। अनि त्यसरी फेरि हामीले बाटोमा 6 किलोमिटर धापलाङ पुग्नु भनेर लेखेको थियो कि, त्यो अनुसारले चाहिँ हो नि त नि हामी ल धापलाङ नै पुग्ने भनेर, नत्र भने त हामी जहाँसम्म हुन्छ यसो हाइक जस्तो हिँड्ने मात्रै, अनि थाकिन्छ नि त, थाकेपछि फर्किने भनेर आएको थियौँ। तर यो वास्तवमा बाइक हुने मान्छेहरू मात्रै धापलाङ पुग्ने रहेछ, हामी चाहिँ उतै बस्ने गरी आउँदा मात्रै हुने रहेछ, कि त बिहान हिँड्नुपर्ने रहेछ। अब किनकि अझै हामी 2 घन्टा हिँड्नु फर्किनु छ नि त, ओह्रालै ओह्रालो छ अब त। 2 घन्टा हिँडेपछि अनि फेरि गाडीदेखि फेरि कति 1 घन्टा जति, 1 घन्टा आधी घन्टा जति लाग्छ रुम पुग्नु। अनि त्यस्तो त फर्किनुपर्छ। अनि बाटोतिर पनि मान्छेहरूले फर्क्यो फर्क्यो भने त्यही पनि हामी जबरजस्ती आयौँ आयौँ त्यही पनि। अनि यहाँ लास्ट दिदीलाई सोद्धा, एउटा दिदी बाटो हिँड्ने दिदीलाई सोद्धा चाहिँ 2 घन्टा लाग्छ भन्नुभयो। अनि प्रायः मान्छेहरू चाहिँ बसन्ताले जान्छ, तपाईँहरू बस्ने गरी भए चाहिँ जानु, नत्र भए नजानु भनेपछि चाहिँ हामी अब यही डाँडाबाट फर्किने निर्णय गऱ्यौँ। मान्छेहरूको हालत त्यस्तो भइसकेको छ। फेरि हामी अलिकति अझ परसम्म पुग्थ्यौँ, हामी बाटो बिर्सेको चाहिँ होइन, भए सर्टकट हो भन्दै गयौँ के। अनि कस्तो भयो त्यही हो, सुरुचोटि हिँड्दाखेरि यस्तै हुँदो रहेछ। किनकि हामीले त त्यो प्लान त्यो माइन्ड मेकअप गरेर आएको होइन नि त, हामी चाहिँ धापलाङै जाने भनेर हामी चाहिँ जहाँसम्म पुगिन्छ ल नि त ठिक छ भनेर आएको हो। ठिकै छ, यसमा त्यस्तो मन दुखाइ चाहिँ छैन, त्यही पनि यसो पुग्नु पाएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हो। तर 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 चाहिँ ठिकै छ। अब यहाँबाट फर्किन्छौँ, यहाँबाट अझै हिँड्नु छ नि त। अब राम्रो राम्रो बाटोहरू भेटिहाल्यो। उहाँहरूको घर चाहिँ चिसापानी धाप्लाङतिरैहरू रहेछ, हुनुहुँदो रहेछ क्या, उहाँहरू आउनुहुँदैछ। अब उहाँहरूलाई सोद्धाखेरि पनि त्यही नै भन्नुहुन्छ, बाइकमा जानेहरू मात्रै मान्छे आउनुहुन्छ। त्यही पनि म एकचोटि सोधिहेर्छु उहाँले अहिले के भन्नुहुन्छ ल। अङ्कल, धाप्लाङ पुग्नु कति लाग्छ हजुरलाई थाहा छ? 2 घन्टाभन्दा बेसी लाग्छ हो र? 3 घन्टा लाग्छ?
लाग्छ नि।
बाइकमा हिँड्नेहरूलाई कति लाग्छ होला? 1 घन्टा? अझ 1 घन्टा अरे अझ।
अप्ठ्यारो बाटो छुट्टै हिँड्नु पाउँदैन।
ए हो, तपाईँहरू वहीँबाट आउनु भएको? ए बा, लु हामी अब यहाँबाट चाहिँ कन्फर्म फर्किने भयौँ हामी। ल
मानिचुत चाहिँ कता हो?
उहाँहरूलाई सोध्नु न, हामी पनि सोध्दै हिँडेको।
ओइ, हामी त्यो चिसापानीबाट।
ए
ए तपाईँहरू उहाँ
तपाईँहरू चिसापानीबाट आउनु भएको हो?
हाफभन्दा वरतिर एउटा होटल जस्तो के अरे सानो बुढोको एउटा पसल छ, त्यहाँबाट 1 बजेर 2 मिनटमा त्यहाँदेखि झरेको, अहिले 50 भएछ, यहाँ आइपुग्यौँ।
हजुर।
हामी पनि ओह्रालो ओह्रालो कुद्या कुद्यो एकपल्ट।
ए अब त उकालै उकालो छ है, भनेपछि हामी पुग्दैनौँ।
अँ, 2 घन्टै लाग्छ।
के छ भाइ खास गरी
हँ,
विशेष के छ?
पोखरी हो, ठुलो ताल छ क्या, त्यो वरिपरि मान्छेहरू बस्छन्, रमाइलो हेर्छ तालको त्यो फोटो खिच्छ।
ए ताल मात्रै हो?
मन्दिर चाहिँ छ क्यारे सानो सानो, हामीले हेरेन, हामीले गाडीबाट ओर्दा
उहाँहरू काम गर्ने। ल ठिक छ, त्यसो भए हामी चाहिँ उहाँहरूको अझ हामीले कतिजना 5 6 7 8 जनालाई सोध्यौँ होला। अब चाहिँ फाइनल भयो, किनकि बाइक हुनेहरूलाई नि त्यति धेरै लाग्छ नि त। हामी त हिँडेर जाने मान्छे हो, भोलि फर्किने मान्छे हो, आफ्नो आफ्नो भोलि इक्जाम छ, दुईजनाको क्लास पढ्नु छ नि त। त्यही भएर साथीहरू
नपुगेपछि हाम्रो टाउकोमा लाउनु हो।
हामी चाहिँ फर्किने होइन, इक्जाम छ अब फर्किनु पऱ्यो नि त भन्नु खोजेको। मैले त्यस्तो टाउकोमा केही लगाएकै छुइनँ होइन।
टाउकोमा
होइन।
बजारैमा फन्के रोटी फन है, फन्के रोटी फन।
थुक्का चाहिँ मलाई आउँछ यिनीहरूलाई
अनि के भन्छ?
गीत चाहिँ आउँछ होइन मलाई त।
उहिले हामी हाँस्थ्यौँ
नाच्थ्यौँ
हाँस्थ्यौ
खेल्थ्यौँ,
खेल्थ्यौँ
खेल्थ्यौ, उहिले हामी हाँस्थ्यौ खेल्थ्यौ,
उहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ,
आहै एकादशी बजारै।
दसैँ बजार माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु।
तिम्रो गाउँमा।
धाप्लाङ नगएपछि यति त गर्नै पर्यो। धाप्लाङमा चाहिँ विशेष ठुलो ताल पोखरी छ अरे विशेष, अनि त्यहाँ वरिपरि बसेर मान्छेहरू चाहिँ फोटो खिच्ने यति मात्रै गर्नुहुन्छ अरे भन्नुहुँदै थियो यहाँ मान्छेले। ठिकै छ, हामी नेक्स्ट टाइम चाहिँ म मेरो मायासँग जान्छु।
ओके।
अझै पनि ऊ त्यो डाँडासम्म पुग्नु छ, अनि त्यत्रो अझै हिँड्नु छ, यस्तै यस्तै बाटो। अनि म त कहाँ पुगिन्छ र अरे क्या दुःख पुगेको क्या, नपुगेपछि के गर्नु। गाई चाहिँ हामी चाहिँ यहाँ फर्किँदा फर्किँदै भोक लागेर उब्रेको चटपटे बनाएर खाँदैछौँ।
बहिनी त्यो मासु ल्याउनु त। म नखाने होइन यो।
गाई चाहिँ बाँदरहरू चटपटे खाँदैन भने डर मर्दो भइसक्यो। बलल बग्छ सुनकोशी नदी बलुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। यति भन्दै साथीहरू आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनकि हामी माथिबाट धेरै तल झरिसक्यौँ। अब चाहिँ हाम्रो गाडी चढ्ने ठाउँ लगभग आइपुग्नु आँट्यो भन्दा पनि अब अझै 20 मिनट हिँड्नुपर्छ। अनि हाम्रो रमाइलो त छँदैछ, किनकि मेरो ब्याट्रीले अलिक साथ दिएन क्या, नत्र त म भिडियो बनाउन चाहन्थेँ। यसरी रमाइलो गर्दै बाटोमा हिँडेको सहयात्री पैताल यात्रीहरूसँग गीत गाउँदै गीत गाउँदै हिँड्नु पनि मजा आइरहेको छ। अनि कतिजना गीत गाउँदै साथ दिनुहुन्छ, अनि अगाडि पनि हिँड्नुहुँदैछ त कतिजना सँगसँगै साथ पनि दिनुहुँदैछ। अनि भिडियोको अन्तिम अन्तिममा चाहिँ म अर्को कुरा पनि के जोड्न चाहेँ भने, मेरो गन्तव्यभरि साथ दिने मेरो लट्ठी को त यति धेरै माया लाग्छ नि, तिम्रो त झन् किन माया लाग्दैन माया? छ्या, झन् तिम्रो माया लाग्छ। त्यही भएर यो लट्ठी अब हामीले बाटोमा त छोड्नुपर्ने हुन्छ, किनकि अहिलेसम्म त हामीलाई साथ दिएको छ नि त। अनि यति भन्दै अहिलेसम्म हाम्रो भिडियोलाई इन्जोय गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share अनि सब्सक्राइब। Bye bye.